नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
जम्बो टोली लिएर चीन भ्रमणमा निस्किन लागेका प्रधानमन्त्रीले एजेन्डा भने तय गर्न सकेनन्। बीआरआईको विषयलाई लिएर सत्ताभित्र हलचल। सहकारी ठगी प्रकरणको आरोपमा पक्राउ परेका रासोपा सभापति लामिछानेसँग आज 6 घण्टा बयान लिइयो। मेडिकल व्यवसायी दुर्गा परसाईमाथि 6 दिनको म्याद थप। कृतिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका माओवादी र स्वतन्त्र उम्मेद्वारलाई आयोगले सोधे स्पष्टीकरण। आचार संहिता विपरीत काम गरेको उल्लेख। धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले 6 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउन सकेनन्। जनप्रतिनिधि र कर्मचारीको आन्तरिक विवादले बैंक खाता नै रोक्का। र भोलिदेखि सुरु हुने नेपाल प्रिमियर लिगको सम्पूर्ण तयारी पूरा। टियु मैदानमा हुने प्रतियोगितामा 8 टोली सहभागी हुँदै देश विदेशका नाम चलेका खेलाडीले समर्थकमा उत्साह। प्रधानमन्त्री केपी शर्मा ओली यही मंसिर 17 गते 87 जनाको टोली लिएर चीन भ्रमणमा निस्किँदैछन्। चीन भ्रमणलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। चीन भ्रमणको गृह कार्य र बीआरआई सम्बन्धी रस्साकसी तीव्र चलिरहेको छ। यही बीचमा चीन जानु पूर्व ओली सरकारले केही भू राजनीतिक संवेदनशीलतासँग जोडिएका अर्थपूर्ण निर्णयहरू समेत गरेको छ। यो निर्णयलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मंसिर 17 गते जम्बो प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन जाँदैछन्। चीनमा बीआरआई सम्बन्धी कुनै पनि कागजातमा हस्ताक्षर नगर्न उनीमाथि दक्षिण र पश्चिमा शक्तिहरूको तीव्र दबाव छ। घरेलु शक्तिहरूमा पनि सत्ता साझेदार प्रमुख दल नेपाली कांग्रेसले विभिन्न शर्तहरू राखेर बीआरआई कार्यान्वयनलाई रोक्न खोजिरहेको छ। त्यसैले ओलीको यस भ्रमणबाट बीआरआई सम्बन्धी कुनै सम्झौता वा समझदारी नहोस् भन्ने कांग्रेसको चाहना छ। बिहिबार मात्र भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव जीएमआरले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको सेयर भारतकै सरकारी लगानीको सतलज जलविद्युत विकास निगमलाई बेचेपछि त्यसलाई नेपालले मान्यता दिने निर्णय गरेको छ। नेपाललाई थाहै नदिई नेपाली भूमिमा बन्न लागेको आयोजनाको स्वामित्व बेचेको प्रति विभिन्न प्रकारका टिक्का टिप्पणी भइरहेका बेला सरकारले त्यसलाई मान्यता प्रदान गर्नुमा निकै अर्थपूर्ण रूपमा हेरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको सेयर संरचना परिवर्तन तथा सम्झौता संशोधनको निर्णय गरेको छ। संशोधित संरचना अनुसार अब यस आयोजनामा जीएमआरको 34 र सतलजको 34% गरी बजार बराबर सेयर स्वामित्व हुनेछ। यस्तै भारतीय नवीकरणीय ऊर्जा विकास संस्था इरेडा लिमिटेडले 5% सेयर पाउने भएको छ। उसले यस आयोजनामा वित्तीय लगानी गर्ने समझदारी पनि बनेको छ। यी तीनवटा भारतीय कम्पनीबीच गत भदौ 24 गते नै यस सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सतलजले अरुण पाउँदा नै जीएमआरले माथिल्लो कर्णालीको अनुमति पाएको थियो, तर जीएमआरले वित्तीय व्यवस्थापन नगरी यो आयोजना ओगटेर मात्र बस्दा पनि सरकारले पटक पटक म्याद थप गर्दै आएको थियो। सतलजले पूर्वी नेपालमा अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। नेपालमा भारतीय लगानीका परियोजनाबाट उत्पादित बिजुली मात्र भारतले आफ्नो देशमा आयात गर्ने नीति लिएको छ भने नेपालको जलस्रोतमा एकलौटी हुने गरी 25 वर्षका लागि दीर्घकालीन विद्युत व्यापार सम्झौता गरिसकेको छ। यस्तै नेपालले भारतको बाटो हुँदै बंगलादेशमा पनि विद्युत निर्यात गर्न थालेको छ। बंगलादेश पठाउनका लागि पनि भारतीय लगानी बाहेकको उत्पादनलाई भारतले बाटो दिन आनाकानी गरिरहेको छ। यस्तो बेला प्रधानमन्त्री ओलीले भारतलाई खुसी पार्न भारतीय सरकारी कम्पनीलाई माथिल्लो कर्णाली जस्तो रणनीतिक परियोजना सुम्पने निर्णय गरेको हुन सक्ने विश्लेषण हुन थालेको छ। बुधबार अमेरिकी परियोजना एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनको ठेक्का आह्वान भएको छ। सरकार अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीसी नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माणका लागि बोलपत्र पुनः आह्वान गरेको हो। यसमा भारत र अमेरिकाको संयुक्त चासो छ।
अमेरिकाले यसमा अनुदान सहयोग गरेको छ भने यस परियोजनाले भारतमा विद्युत निर्यातका लागि पूर्वाधार बनाइदिन्छ। यति मात्रै होइन, एमसीसी अन्तर्गतका आयोजना निर्माणमा चिनिया ठेकेदारलाई निषेध गरिएको छ। बुधबार सार्वजनिक सूचना अनुसार लप्सी फेदी, रातमाटे नयाँ हेटौँडा, रातमाटे नयाँ दमौली, नयाँ बुटोल गरी तीनवटा खण्डमा विभाजन गरिएको उक्त प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समयसीमा 2081 साल माघ 17 गते तोकिएको छ। अघिल्लो बोलपत्र आह्वान प्रक्रियाको विस्तृत समीक्षापछि पुनः आह्वान गरिएको यस बोलपत्रमा परिमार्जित डिजाइन, टावर निर्माण स्थलमा सहज पहुँच र बोलपत्रदाताहरूको सुझावका आधारमा संशोधित व्यावसायिक प्रावधानहरू समेटिएको एमसीएको भनाइ छ। एमसीए नेपालले बुटोल गोरखपुर प्रसारण लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 123.60 लाख अमेरिकी डलरको सम्झौता ट्रान्सरेल लाइटिङ लिमिटेडसँग 2081 साल भदौ 14 गते गरिसकेको छ। उक्त प्रसारण लाइन 21 महिनाको अवधिमा निर्माण गरिनेछ। निर्माणाधीन प्रसारण लाइनमध्ये 18 किलोमिटर खण्डको निर्माणका लागि सम्झौता सम्पन्न भइसकेको छ। परिमार्जित प्रावधानहरूका कारण बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि पुनः बोलपत्र आह्वान गरिएको हो। तीनवटा 400 केबी सबस्टेशन र 18 किलोमिटर प्रसारण लाइन निर्माण कार्यमा ठेकेदार कम्पनीहरूले काम सुरु गरिसकेका छन्। यसअघि बजेटभन्दा बढी लागतमा प्रस्ताव मात्र गरेपछि ठेक्का प्रक्रिया नै रद्द गरिएको थियो। चीन भ्रमणको मुख्यमा आउँदा बीआरआईको चर्चा चलिरहँदा ओली सरकारले गरेका यी निर्णयहरूलाई निकै अर्थपूर्ण रूपमा लिएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि गम्भीर आरोप लगाएपछि नेपाली राजनीति यतिबेला तरंगित बनेको छ। थापाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढलाउन दाहालले गम्भीर षड्यन्त्र गरिरहेको आरोप लगाएपछि राजनीतिक वृत्तमा अनेक टीका टिप्पणी हुन थालेका छन्। कतिपयले थापाको पक्षमा त कतिपयले यतिबेला दाहालको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। एक रिपोर्ट।
2084 सालको आम निर्वाचन अघि सत्तामा नजाने सार्वजनिक रूपमै घोषणा गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि सत्तामा फर्किन अनेक जुक्ति निकाल्न थालेको रहस्य बाहिरिएको छ। आफ्नो पार्टी माओवादीलाई सत्तामा फर्काउन पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले अनेक जुक्ति निकाल्न थालेको रहस्यको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले खुलासा गरेका हुन्। दाहालले आफ्नो पार्टीलाई जनताको सुख दुःखमा केन्द्रित गराउँदै 2084 सालसम्म सत्तामा हेर्दिन भनेर सार्वजनिक भाषण गरे पनि कंग्रेस महामन्त्री थापाले भने कंग्रेस सभापति देउबालाई प्रधानमन्त्री बन्न दाहालले हप्तामा एकपटक प्रस्ताव राख्ने गरेको रहस्यको खुलासा गरेका हुन्। दाहालले देउबालाई प्रधानमन्त्री बन्नुपर्ने भन्दै हप्ताको एकपटक प्रस्ताव पठाए पनि कंग्रेसले एमालेसँग भएको 7 बुँदे सहमतिको इमानदार कार्यान्वयन गर्ने थापाको जिकिर छ।
नेपाली कंग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
थापाको यो जिकिरपछि नेपाली राजनीति तरंगित बनेको छ। खास गरी माओवादी केन्द्रका नेताहरू कंग्रेस महामन्त्री थापाको भनाइमा कुनै सत्यता नरहेको बताइरहेका छन्। त्यसो त पछिल्लो समय माओवादी अध्यक्ष दाहाल आफैले पनि प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी गरिरहेका छन्। उनी कहिले ओली नेतृत्वको सरकार आफै कुहिएर झर्ने बताइरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार ढलेपछि माओवादीको सरकार बन्ने अभिव्यक्ति दिइरहेका छन्।
अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
कंग्रेस महामन्त्री थापाको अभिव्यक्तिमाथि माओवादी केन्द्रका नेताहरूले पनि विभिन्न टिप्पणी गरिरहेका छन्। थापाले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार ढलाउन दाहालले गम्भीर षड्यन्त्र गरिरहेको दावी गरेपछि कतिपयले थापाको पक्षमा अभिव्यक्ति दिएका छन् भने कतिपयले दाहालको पक्षमा अभिव्यक्ति दिइरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शुक्रबारको बयान सकिएको छ। शुक्रबार उनको करिब 6.5 घण्टा लामो बयान लिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजे सकिएको थियो। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेको शुक्रबारको बयान सकिएको छ। शुक्रबार उनको करिब 6.5 घण्टा लामो बयान लिइएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजे सकिएको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई भैरहवा लगेर पनि बयान लिइएको छ। कार्तिक 2 गते लामिछानेलाई प्रहरीले पार्टी कार्यालयबाटै पक्राउ गरेको थियो। हालसम्म 5 पटक अनुसन्धानका लागि म्याद समेत थपेको छ। सभापति लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याउने भएपछि रासोपा नेता कार्यकर्ताले माइती घरमा प्रदर्शन समेत गरेका थिए। लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा शुक्रबारको बयान सकिएको छ भने आइतबार बयानलाई निरन्तरता दिने गरी आजका लागि बयान सकिएको बताइएको छ। आइतबार बयानलाई निरन्तरता दिइने सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले बताए। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि कार्तिक 2 गते कास्की जिल्ला अदालतको अनुमतिमा लामिछाने पक्राउ परेका थिए। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछाने विरुद्ध मङ्सिर 2 गते पक्राउ अनुमति जारी भएको थियो।
अब पालो ग्लोबल भोइसको। स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा अनुसन्धानका लागि काठमाडौँ ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आजबाट बयान लिन सुरु गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा शुक्रबार 6 घण्टा बयान लिएको थियो। लामिछानेलाई बयानका लागि आज बिहान 9:30 बजे सरकारी वकिल कार्यालय लगिएको हो। दिउँसो 3:30 बजे उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा फर्काइएको थियो। शनिबार बिदा भएकाले उनको बयान भने हुने छैन। यहाँको बयान सकिएर उनलाई फेरि पोखरा लैजाने प्रहरीको तयारी छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, रासोपा सभापति रविमाथि पटक पटक म्याद थप गर्दै भइरहेको अनुसन्धानलाई कसरी लिनु भएको छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जनताले अनुसन्धानको विषयमा त कसरी थाहा पाउनु? अब उनीहरूलाई थाहा होला त्यो के गर्ने कसो गर्ने भनेर होइन। अब यिनीहरूले राम्रो गर्दै जनतालाई राम्रो हुन्थ्यो, जनताको माया नभए मान्छेले के गर्ला उनीहरूलाई थाहा होला।
छानबिन समिति चलिरहेछ नि, अब यो सम्मानित अदालतमा यो मुद्दा गइसकेको छ। अब यहाँ नेपाली जनताहरूलाई सम्मानित अदालतप्रति विश्वास पनि छ। अब यो चाँडै नै दुधको दुध र पानीको पानी हुन्छ, कुनै निर्दोष पनि नफसोस् र कुनै दोषीलाई पनि कारबाही होस्। अब त्यो हिसाबमा अब न्याय अदालतभित्र छ। अब अदालतको न्याय पर्खिन हामी नेपालीहरू आशावादी छौँ।
चाहिँ रवि लामिछानेलाई समातिरहन् होइन, अब धेरै छानबिन भइसक्यो, उहाँको चाहिँ पुष्टि भएको छैन, तर कि पुष्टि गरेर छाड्यो भने त राम्रो हुन्थ्यो, होइन भने चाहिँ पुष्टि गरेर जेल हाल्यो भने हुन्थ्यो भन्ने हो मेरो, त्यही हो। अब
यदि वास्तविक रवि नै अब त्यो उहाँले ठग्ने गर्नुभयो भने त उहाँलाई चाहिँ जेल सजाय हुनु नै पर्छ होइन। यदि होइन भने किन चाहिँ त्यो दुनियाँभरको नाटक गरेर राख्ने त होइन। अब एक खालको माहौलले भनिरहेको छ हो भनिरहेको छ, अनि अर्को खालको माहौलले भनिरहेको छ हुँदै होइन भनिरहेको छ।
सकेसम्म नेपाल सरकारले चाहिँ सकेसम्म चाहिँ के हो त तथ्य त के हो बाहिर ल्याएर चाहिँ यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि शुक्रबार थप 5 दिन म्याद थप्न अनुमति दिएको हो। मेडिकल व्यवसायी प्रसाई साइबर अपराधको कसुरमा मङ्सिर 5 गते पक्राउ परेका हुन्। यसअघि आइतबार उनलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीहरूलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले झापाका हरिचन्द्र फुयाललाई झापाको मेचीनगर 13 चारालीबाट पक्राउ गरेको हो। पक्राउ परेका फुयाल विरुद्ध आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान गर्ने तयारी गरिएको छ। पक्राउ परेका फुयाललाई सीआईबीको कार्यालय लाजिमपाटमा ल्याइसकिएको सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीको उजुरी पक्राउ पुर्जीका आधारमा पक्राउ परेका उनी विरुद्ध अब अदालतबाट पक्राउ पुर्जी जारी गराउने र म्याद थपको प्रक्रिया अघि बढाइने सीआईबीले जनाएको छ। केही समयअघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। अहिले झापाबाटै सीआईबीले फुयाललाई पक्राउ गरेको हो। जसको नाम लिएर धम्की दिएको भनिएको छ ती दुवै व्यक्ति जेल र हिरासतमा छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ। बिश्नोई भने अहिले भारतको सबैभन्दा बलियो तिहार जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेलभित्रैबाट गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका थिए। रेखा कुमारी मण्डलको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार धनुषा प्रहरीले जिल्ला धनुषा जनक नन्दिनी गाउँपालिका 3 बस्ने 22 वर्षीय राम ललित खतबे मण्डल, सोही ठाउँका खजुरी बस्ने 20 वर्षीय ज्ञानेन्द्र दास र शहीदनगर नगरपालिका 8 नाथपट्टि बस्ने 24 वर्षीय रमेश कुमार मण्डललाई पक्राउ गरी सार्वजनिक गरेको हो। मङ्सिर 8 गते जिल्ला धनुषा जनक नन्दिनी गाउँपालिका वडा नम्बर 4 खजुरी र कमला नगरपालिका 4 सारावेको बीच सिमानामा रहेको आमा खोलामा नामथर वतन नखुलेको महिलाको मृतक शव प्लास्टिकको बोराभित्र रहेको बेवारिसी अवस्थामा फेला परेको थियो। उक्त बोरा खोली हेर्दा मृतक शवको अनुहारको बायाँतर्फ गालामा चोट लागेको, घाँटी काटिएको अवस्थामा रहेकोमा उक्त शवको प्रारम्भिक अनुसन्धान लास जाँच मुचुल्का गरी प्रादेशिक अस्पताल जनकपुर धाम धनुषा पठाइएको धनुषा प्रहरीका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताए।
गरी पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर धनुषामा पठाइयो।
मृतक रेखा कुमारी मण्डलको विवाह गर्ने सँगै बस्ने सम्बन्धमा विवाद हुँदा घटना भएको देखिएको प्रहरीले बताएको छ। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले आफू नै असुरक्षित भएको बताएका छन्। गृहमन्त्री लेखी स्वयं असुरक्षित रहेको विषयको पुष्टि गृह संचार तथा कानून मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा उनले आफै पुष्टि गरेका हुन्। मन्त्री लेखीले आफूलाई आर्थिक सहायताको नाममा जयकृष्ण गोयतले धम्की दिएको समेत बताएका छन्। आफूलाई केही दिन अगाडि आर्थिक सहयोगका लागि गोयतले फोन गरी धम्की दिएको मन्त्री लेखीको भनाइ छ।
त्यो मलाई थाहा छ, तपाईँ गर्नुहुन्छ, तपाईँ गर्नुपर्छ, त्यो मलाई थाहा छ कसरी गर्नुहुन्छ। भनाइको मतलब तपाईँ गर्नु भएन भने म यसो गर्छु त्यसो गर्छु भन्ने आशयको धम्की उहाँले दिनुभएको छ मलाई। त्यसकारण अब तपाईँहरूलाई सार्वजनिक रूपमा मैले यो भन्नुपर्छ। हिजो सुरक्षा समितिको बैठक सम्पन्न भएको छ, मैले त्यहाँ पनि यो कुरा राखेको छु र यसबारेमा अरू मन्त्रालयमा पनि अरू मन्त्रीजीहरूलाई पनि यो प्रकारको धम्की बेला बेलामा आएको कुरा सुरक्षा निकायका साथीहरूले हिजो जानकारी दिनुभएको छ।
आर्थिक सहयोग नगरे देखाइदिने भन्दै धम्की आएको मन्त्री लेखीको भनाइ छ।
निर्वाचन आयोगले कृतिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका दुईजनालाई स्पष्टीकरण सोधेको छ। आयोगले माओवादी केन्द्रका शिव शरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले प्रचार प्रसारको क्रममा अनुगमन गर्दा आचार संहिता विपरीत कार्य गरेकाले स्पष्टीकरण सोधेको हो। कृतिपुरमा दल र स्वतन्त्र गरी 20 जनाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीका भानु रिजालले माओवादी केन्द्रका शिव शरण र स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले अर्का स्वतन्त्र उम्मेद्वार राजमानलाई सघाउने निर्णय गरेका छन्। आइतबार कृतिपुरमा उपनिर्वाचन हुँदैछ। उच्च अदालत पाटनले पशुपति धर्मशालामा मारवाडी सेवा समितिलाई तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू टंकप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच 22 असोज 2081 मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरपालिका र कोष बीच धर्मशालाबाट मारवाडी सेवा समिति हटाएर व्यवस्थित गर्ने समझदारी भएको थियो। जिल्ला अदालतबाट पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला आएको भए पनि त्यस विरुद्ध आफूहरू उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको अवस्थामा हटाउने निर्णय भएको भन्दै मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। उच्च अदालत पाटनले महानगरपालिका र कोष बीचको सहमति तत्काललाई कार्यान्वयन नगर्न र मारवाडी सेवा समितिलाई धर्मशालाबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। माथिल्लो अदालतमा पुनरावेदन गर्ने अवधि बाँकी रहेको जिल्लाको फैसला विरुद्ध पुनरावेदन तहमा छलफल हुन सक्ने भन्दै उच्च अदालतले त्यस्तो अवस्थामा फैसला कार्यान्वयनको हतारो गर्न नहुने उल्लेख गरेको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले पशुपति गौशालामा मोही लाग्ने भन्ने मारवाडी सेवा समितिको दावी खारेज गर्दै त्यसमा पशुपति क्षेत्र विकास कोषकै निर्णय मान्य हुने फैसला गरेको थियो। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर गर्नुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा नचल्ने निर्णय बदर गर्नुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निवेदन दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा आज रिट निवेदन दर्ता गरेका हुन्। उनलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिएको थियो। यस्तै जिल्ला अदालत काठमाडौँले नक्कली कागजात तयार गरेर जापानमा मानव बेचबिखन तथा ओसार पोसार गरेको अभियोगमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। लीला बल्लभ अधिकारी जोडिएको यो मुद्दामा पक्राउ परेका धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे, नुवाकोटको विदुर नगरपालिका 7 का 22 वर्षीय जुगल रिजाल र दोलखाको जिरी नगरपालिका 9 का 30 वर्षीय वीर बहादुर सुनवारलाई थुनामा पठाउने आदेश गरेको हो। जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासले 3 जनालाई धरौटीमा र 2 जनालाई साधारण तारेखमा रिहा गर्न आदेश दिएको अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिएका छन्। गृह मन्त्रालयले जातीय, धार्मिक र सांस्कृतिक सम्बन्धमा खलल पुर्याउने गतिविधि नगर्न चेतावनी जारी गरेको छ। मन्त्रालयका प्रवक्ता ऋषि राम तिवारीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव खलबल्याउने नीति गतिविधिमा संलग्न जोसुकैलाई कानूनी कारवाहीको दायरामा ल्याउने चेतावनी दिएका हुन्। मन्त्रालयले मुलुकमा बहुलवादमा आधारित बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका आधारभूत सिद्धान्तहरूलाई सम्मान गर्दै नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई उच्च प्राथमिकतामा राखेको पनि बताएको छ। संविधानद्वारा प्रदत्त मौलिक हकको सुनिश्चिततामा मन्त्रालय प्रतिबद्ध रहेको भन्दै पछिल्लो समय केही व्यक्तिले सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले जातीय, धार्मिक तथा सांस्कृतिक सुसम्बन्ध खलल पार्ने, गाली गलौज गर्ने, अपराध गर्ने दुरुत्साहन गर्ने, त्यसैगरी सार्वजनिक शिष्टाचार र नैतिकता विपरीतका अभिव्यक्तिलाई कानूनले दण्डनीय अपराधको रूपमा व्यवस्था गरेको स्मरण गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै उनले शिक्षालाई उच्च प्राथमिकता दिने भनिए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको गुनासो गरेका हुन्। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले संकटका बेला विद्यालयको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्वपूर्ण हुने बताएका छन्। उनले यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र नभई सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि त्यत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित हुने बताएका छन्।
स्थितिमा विद्यालयहरूको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण रहने गर्दछ। यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र होइन, सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि उत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित गर्न सकिन्छ।
आगामी अधिवेशनबाट शिक्षा क्षेत्रलाई पारित गर्ने वातावरण बनाउन आफूले पहल गर्ने बताएका छन्।
धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले असार महिना यताको सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। लक्ष्मीनिया गाउँपालिकाको गाउँसभा हुन नसक्दा खातासम्म सञ्चालन नभएकोले वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हुन्। आफूहरूले असार महिना यताको भत्ता पाउन नसकेको लक्ष्मीनिया गाउँपालिकाकी कुमारी मण्डलले गुनासो गरिन्। भत्ता नपाउँदा धेरै समस्या परेको उनको भनाइ छ।
हमरा सबके बुढ़ा पेंशन दै छल, आब नहि दैया। मेयर हमरे गाँव आइ मेयर हमरे गाममे के ओ नहि निकलै छै, नहि दै छै। कते दबाइ बेथरे तबाह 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 तबाह।
हमरा सबके ई गाउँपालिकामे छै 1 नम्बर वार्डमे सिंहद्वारा। हमरा सबके बुढ़ा पेंशन कैला नहि दै छै? दबाइ होइए, दुख दर्द होइए तऽ दबाइ 20-20 हजारके होइए। आ हमरा सबके खाइ ला मरै छी, बेटा पुतहु नहि दैए। एक ढौआ पुतहु पोतीके दै छलियै, सेहो नहि, समस्या भारी हेबै।
देखियौ, दुख दर्द भेल है, ढौआ नहि दै छी। ओते तऽ आन दिन ढौआ दै रहलै, आन बाजीमे एमकी बाजीमे ढौआ नहि दै छै। ठेहुना देहके दर्द हबऽ, ठेहुनाके दर्द हबऽ, चलि नहि होइए। धिया पुता सब कहै छी तोरा सब आब नहि देखऽवला छियौ, ढौआ नहि देबऽवला छियौ।
हमरा सबके पैसा नहि भेट रहल है। दू बेरके ढौआ हमरा सबके भेट गेल रहै, ढौआ हमरा सबके नहि भेटल। हमरा सबके वएह समस्या बूढ़ छी, सरकार देने ढौआ, ई तऽ नहि देने। तऽ हमरा सबके ढौआ रोकिके एकरा कोनो विकास करऽके है तऽ कहलहुँ जनताके खोलिके कहि दू से हमरा विकास नहि, हम तोहर ढौआ लगा देलियौ। नहि तऽ हमरा सबके अपन ढौआ दऽ दो, आब बजट है अपन तऽ अपन रोका रोकी ओ करो। हमरा सबके बुढ़ा पेंशनवला सबके अपन दऽ दो।
लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दिलीप यादवले भने प्रमुख प्रशासकीय अधिकृतका कारण यो समस्याको सिर्जना भएको आरोप लगाएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृतको असक्षमताका कारण गाउँसभा नहुँदा पालिकाको खातासम्म सञ्चालन हुन नसकेको बताए। पालिकाको खाता सञ्चालन नभएकै कारण भत्ताहरूका साथै कर्मचारीहरूले तलबसम्म पाउन नसकेको उनको भनाइ छ।
प्रमुख प्रशासकीय अधिकृत अर्को ल्याउनुहुन्छ, नत्र आएको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कामै गराउन चाहनुहुन्न। अब जबसम्म प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ बस्नुहुन्न, खाता सञ्चालन गर्नुहुन्न, तबसम्म कसरी जान्छ वृद्ध वृद्धाहरूको त्यो पेन्सन? मुख्य कारण त्यही हो। हाम्रो गाउँपालिका अध्यक्षज्यूको आफ्नो जेबीको मान्छे प्रमुख प्रशासकीय अधिकृत चाहियो।
यही विषयलाई लिएर लक्ष्मीनिया गाउँपालिकाको कार्यालय पुगेर जनप्रतिनिधिहरूका साथै नागरिक समाजले दबावमूलक कार्यक्रम समेत गरेका छन्। अब इकोनोमिक न्युज। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गृहस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। शुक्रबार काठमाडौँमा संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन FAO ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गृहस्थ उत्पादनमा 7% योगदान पुर्याएको बताएका हुन्। उनले पशुपालन क्षेत्रले लाखौं नेपालीको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि चुनौतीबाट टाढा रहन नसकेको बताए। उनले पशुपालन क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको समेत बताए। बर्ड फ्लू, रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने रोगहरू जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थप्दै गएको उनको भनाइ छ।
योगदान पुर्याएको छ। यस क्रममा यस क्षेत्रले लाखौं नेपाली परिवारहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि यो क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायतका विविध चुनौतीहरूको सामना गरिरहेको छ। त्यसका अतिरिक्त बर्ड फ्लू र रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने जुनोटिक रोगहरू तथा प्रतिजैविक प्रतिरोध जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थपेका छन्।
मन्त्री अधिकारीले पशुबाट मानिसमा सर्ने रोगहरूको चुनौतीको सामना गर्दै भविष्यका लागि एक दिगो र सक्षम पशु स्वास्थ्य प्रणाली आवश्यक रहेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्ने बताएका छन्। लुम्बिनीमा भएको लगानी अवसर र चुनौती विषयक कार्यशाला गोष्ठीमा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताएका हुन्।
उनले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव नभएको भन्दै त्यसको लागि राज्यका सम्पूर्ण संयन्त्रहरूको पनि साथ र सहयोग आवश्यक रहेको बताएका छन्। महानिर्देशक अधिकारीले सरकारले सबैभन्दा पहिले हवाई ट्राफिक व्यवस्थापनको लागि भैरहवा पोखरामा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको बताएका छन्। उनले सरकारले श्रमिक उडान भैरहवाबाट गर्ने भनेपछि सबै म्यानपावरहरू भैरहवा जाने वातावरण बन्ने बताए। उनले हवाई ट्राफिकलाई भैरहवा उडान अनिवार्य नगरेसम्म भैरहवा विमानस्थलको दीर्घकालीन उडानको कल्पना गर्न नसकिने पनि बताए। उनले हवाई उडान व्यवस्थापनमा सबै मिलेर नियमन गर्न आवश्यक रहेको भन्दै यो विषयमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारले बनाएकोले सरकारले विमानस्थल सञ्चालनको लागि चीनले काठमाडौँमा गर्दै आएको उडानको 25% उडान पोखरा गर्न आग्रह गर्नुपर्ने समेत बताए।
राष्ट्रिय ध्वजावाहक हौ हैन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ। अब बिस्तारै त्यसरी चलाउने हो भने, रेगुलेट गर्ने हो भने ती तिनटै चल्छन् के। तर अब let market decides भन्यो भने चाहिँ काठमाडौँ बाहेक अर्को चल्न सक्दैन।
उनले राज्यले शक्ति देखाउँदा कम्तीमा अहिले 6वटा एयरलाइन्सहरू भैरहवा विमानस्थलबाट उडान गरेको बताए। उनले नेपालमा विमानस्थल बढ्दो क्रममा रहे पनि विमानको संख्या घट्दो अवस्थामा रहेकाले पनि समस्या देखिएको बताए। उनले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्ससँग 10 देखि 12वटा जहाज भएको भए सहुलियत समेत दिनुपर्ने अवस्था नभएको बताए।
अब स्पोर्ट्स न्युज। सर्वाधिक चर्चामा रहेको नेपाल प्रिमियर लिग भोलिदेखि सुरु हुँदैछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने प्रतियोगितामा 8वटा टोली सहभागी हुँदैछन्। देश विदेशका नाम चलेका खेलाडी एनपीएल खेल्ने भएपछि समर्थक समेत उत्सुक छन्। एनपीएलका 8 टोलीले आफ्ना कप्तान समेत सार्वजनिक गरिसकेका छन्। एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलमा शनिबार विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन्। खेल दिउँसो 12 बजेदेखि सुरु भए पनि बिहानैदेखि हलचल बढ्नेछ। पूर्वी डर्बीका रूपमा लिएको उक्त खेल हेर्न नेपाली दर्शक टियु मैदानमा भरिभराउ हुनेछन् अनि नेपाली क्रिकेट इतिहासको नयाँ अध्याय सुरु हुनेछ। कीर्तिपुर स्थित टियु मैदानमा लाग्ने क्रिकेट मेला र रौनक विश्वले हेर्नेछ। 8 टोली सहभागी रहेको फ्रेन्चाइज लिगको पहिलो खेलको टिकट सोल्ड आउट भइसकेको छ। टिकट सोल्ड आउट हुँदा वरपरका बोट बिरुवाका हाँगामा चढेर नेपाली दर्शकले एनपीएलको मज्जा लिने पक्का छ। क्यानका सचिव पारस खड्काको नेतृत्वमा हुन लागेको एनपीएलको चर्चा विश्वभरि भइरहेको छ। देशी विदेशी नामोद नाम चलेका खेलाडीले टियु मैदानमा चौका छक्का र विकेटको वर्षा गर्नेछन्। हातमा चन्द्र सूर्य अङ्कित झण्डा बोकेका नेपाली दर्शकको गुन्जायमान ध्वनिले माहौल तात्नेछ। एनपीएलका लागि क्यानले 6 महिनादेखि टियु मैदानको रेखदेख गर्दै आएको थियो। यति बेला टियु मैदान बेहुली सिँगारिए झैँ सिँगारिएको छ। टियु मैदानको भौतिक परिवर्तनलाई लिएर देश विदेशमा प्रशंसा भइरहेको छ। उता क्यानले एनपीएलको तयारी पूरा भएको दावी गरेको छ। एनपीएलमा सहभागी 8 टोलीका कप्तान पनि सार्वजनिक गरिएको छ। शुक्रबार टियु मैदानमा भएको विशेष कार्यक्रममा सबै टोलीका कप्तान सार्वजनिक गरिएको हो। सबै टोलीले मार्की खेलाडीलाई कप्तान बनाए पनि जनकपुर बोल्ट्सले अनिल शाहलाई कप्तान बनाएको छ। जनकपुरको मार्की खेलाडीमा आसिफ शेख छन्। अन्य खेलाडीले मार्की खेलाडीलाई नै कप्तान बनाएका छन्। सुदूरपश्चिम रोयल्सले दिपेन्द्र सिंह ऐरीलाई कप्तान बनाएको छ। पोखराले कुशल भुर्तेल, लुम्बिनीले रोहित पौडेल, चितवन राइनोसले कुशल मल्ल, काठमाडौँ गोर्खासले करण केसीलाई कप्तान बनाउँदा विराटनगर किङ्सले सन्दीप लामिछाने र कर्णाली याक्सले सोमपाल कामीलाई कप्तान बनाएको छ।
एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि, स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one. र We all are very excited and looking forward to NPL. त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुत्केरी हेर्नुहुन्छ I think एनपिएलको मात्र कुरा छ र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
यङ्स्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस् होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन् र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामीले निकाल्नेछौँ यहाँबाट।
यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ। अब डेफिनेटली अब अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन। Off the field we are very good friends, we all are very good friends. अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players. अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन। So we also gonna go with the same intent.
Preparation चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
प्रिपरेसन कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
राम्रो चलिरहेको छ ट्रेनिङहरू। जे अब we are all set for this NPL होइन। यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबैजना सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ। त्यसको लागि thank you can for this NPL. अनि अब वर्ल्ड वाइड सबैलाई हेर्छ, एज अ नेसनल प्लेयर हामीलाई पनि अपर्च्युनिटी छ आफ्नो स्किल, आफ्नो ट्यालेन्ट वर्ल्ड स्टेजमा सोकेस गर्नलाई, जसले अब वर्ल्ड क्रिकेट वर्ल्ड लिग्सहरू हाम्रो एज अ प्लेयर नेसनल प्लेयर्सहरूलाई हामीलाई पनि एउटा अपर्च्युनिटी छ। सो हामी as a team we are very much ready.
सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर, सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलि धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अलि यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
यता एनपिएलमा सहभागी हुने सबै टोलीले सम्पूर्ण तयारी पूरा गरेका छन्। प्रशिक्षण र व्यवस्थापनलाई अन्तिम चरणमा पुर्याएका फ्रेन्चाइज टोली प्रतियोगिता खेल्न तयार रहेका छन्। फ्रेन्चाइज टोलीमा सहभागी खेलाडी एनपिएललाई लिएर उत्सुक देखिन्छन्। क्लोज क्याम्पमा तयारी गरिरहेका खेलाडीले एनपिएल प्रतियोगिता खेल्न तयार रहेको बताएका छन्।
भन्दा एक्साइटमेन्ट एज हाम्रो प्लेयर पनि हो, हाम्रो म्यानेजमेन्टलाई एक्साइटमेन्ट। I think जति पनि हाम्रो छ जो नेपाल क्रिकेटसँग एसोसिएट छ अनि सबै एक्साइटेड छ एनपिएलको लागि।
प्रिटी एक्साइटेड, अब हाइप छ राम्रो, प्लेयर्सहरूको लागि पनि अपर्च्युनिटी छ। So yeah, pretty excited for me. अब मैले नेपालबाट खेले पनि, जुनै गेम खेले नि at the end of the day cricket नै हो। सो I guess जित्नु नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कुन टिमबाट खेल्नुभन्दा पनि।
एनपिएलमा फर्स्ट टाइम नेपालमा भइरहेछ, धेरै एक्साइटेड छु अनि एकदम खुसी लाग्यो कि आफ्नो नेपालको सबभन्दा ठुलो लिगमा खेल्न पाइरहेको छु अनि लुम्बिनी खेलिरहेको छु।
एनपीएलको लिग चरणमा 28 खेल हुनेछन्। त्यसपछि एलिमिनेटर र क्वालिफायर खेल हुनेछन्। मङ्सिर 15मा सुरु भएर प्रतियोगिताको फाइनल खेल पुस 6मा हुनेछ। सोही दिन प्रतियोगिताको समापन हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली लुम्बिनी लायन्सलाई काठमाडौँको ह्याम्स हस्पिटलले प्रायोजन गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल मार्की खेलाडी रहेको लुम्बिनी लायन्सलाई ह्याम्स हस्पिटलले हस्पिटल पार्टनरको रूपमा प्रायोजन गरेको हो। शुक्रबार ह्याम्स हस्पिटल र लुम्बिनी लायन्सले द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। एक रिपोर्ट।
देशैभरका बिरामीहरूलाई सेवा दिइरहेको काठमाडौँको ह्याम्स हस्पिटल अब क्रिकेटसँग पनि जोडिएको छ। शनिबारबाट सुरु हुने नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली लुम्बिनी लायन्सलाई अफिसियल हस्पिटल पार्टनरको रूपमा प्रायोजन गरेर ह्याम्स हस्पिटल क्रिकेटको माहौलसँग जोडिएको हो। ह्याम्स हस्पिटल र लुम्बिनी लायन्सको बीचमा शुक्रबार द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता गर्ने क्रममा लुम्बिनी लायन्सका खेलाडीहरू पनि ह्याम्स अस्पताल पुगेका थिए। उनीहरूलाई ह्याम्स अस्पतालका चिकित्सकहरूले होल बडी चेक जाँच समेत गराएका थिए। दुई पक्षीय सम्झौता अनुसार अभ्यास तथा खेलको दौरान मैदानमा चोट लागेका खण्डमा लुम्बिनी लायन्सका खेलाडीहरूलाई ह्याम्स हस्पिटलले उपचार गर्नेछ। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका लुम्बिनी लायन्सका मार्की खेलाडी रोहित कुमार पौडेल ह्याम्स हस्पिटलसँग जोडिन पाएकोमा खुसी लागेको बताउँछन्।
अब एकदमै राम्रो छ हस्पिटल, स्पेसली जुन हिसाबले सर्भिस दिइराख्नु भएको छ उहाँहरूले, त्यो हिसाबले I think एकदमै राम्रो छ। र आज हामीले पनि चेकअप गऱ्यौँ र ओभरअल एकदमै राम्रोसँग ट्रिट गर्नुभयो र एकदमै भनौँ न इन्भाइरोमेन्ट एकदम राम्रो त्यहाँको। सो ओभरअल हेर्दाखेरि भनौँ न त्यो कुराहरू भनौँ न त्यसले चाहिँ अट्र्याक्ट गर्यो लुम्बिनी लायन्सलाई।
पछिल्लो समय नेपाल प्रिमियर कपको चौतर्फी रूपमा चर्चा भइरहेको छ। ठूला व्यापारिक घरानादेखि विभिन्न सङ्घ संस्थाहरू हुँदै अस्पतालहरू पनि नेपाल प्रिमियर लिगसँग जोडिँदै गएका छन्। यही बेला ह्याम्स अस्पताल पनि लुम्बिनी लायन्सको अफिसियल हस्पिटल पार्टनरको रूपमा नेपाल प्रिमियर लिगसँग जोडिएको छ। लुम्बिनी लायन्सका अर्का खेलाडी विवेक कुमार यादवले पनि नेपाल प्रिमियर लिगको अवधिभर ह्याम्स हस्पिटलसँग जोडिन पाउनु खुसीको क्षण भएको बताउँछन्।
अब हाम्रो चाहिँ अहिले अफिसियल पार्टनर ह्याम्स हस्पिटल हुनुहुन्छ। सो आज चाहिँ अब हाम्रो फुल बडी चेकअप भयो। सो आगामी दिनमा अब केही पनि भयो भने हामी ह्याम्स नै रोज्ने हो। सो यो राम्रो हाम्रो अब एनपिएलको लागि पनि जुन फ्रेन्चाइजको लागि ह्याम्स हस्पिटलले जुन एउटा हाम्रो टिमको अफिसियल पार्टनर भएपछि उहाँहरूलाई नै धेरै धेरै धन्यवाद। हामी सबै प्लेयरहरूको फुल बडी चेकअपको लागि र आगामी दिनहरूको लागि नि हामीलाई चेकअपको लागि प्रिफरेन्स जहिले दिनुहुन्छ भनेर।
ह्याम्स हस्पिटल आफ्नो सेवा प्रवाहसँग सामाजिक कार्यहरूमा पनि सक्रिय छ। देशको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको अस्पतालले सेवाग्राहीका सेवाका लागि विभिन्न रचनात्मक गतिविधिहरू समेत गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जम्बो टोली लिएर चीन भ्रमणमा निस्किन लागेका प्रधानमन्त्रीले एजेन्डा भने तय गर्न सकेनन्। बीआरआईको विषयलाई लिएर सत्ताभित्र हलचल। सहकारी ठगी प्रकरणको आरोपमा पक्राउ परेका रासोपा सभापति लामिछानेसँग आज 6 घण्टा बयान लिइयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि 5 दिनको म्याद थप। किर्तिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका माओवादी र स्वतन्त्र उम्मेद्वारलाई आयोगले सोध्यो स्पष्टीकरण। आचार संहिता विपरीत काम गरेको उल्लेख। धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले 6 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउन सकेनन्। जनप्रतिनिधि र कर्मचारीको आन्तरिक विवादले बैंक खाता नै रोक्का। र भोलिदेखि सुरु हुने नेपाल प्रिमियर लिगको सम्पूर्ण तयारी पूरा। टियु मैदानमा हुने प्रतियोगितामा 8 टोली सहभागी हुँदै देश विदेशका नाम चलेका खेलाडीले समर्थकमा उत्साह।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।